मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म अहिले नारायण चोकमा आइसकेको छु। तपाईँहरूलाई मैले यहाँनिर देखाइरहेको छु, यो नारायण चोक हो। यो नारायण चोकमा चाहिँ हिजो भव्यसँगले चाहिँ ऐतिहासिक श्रमदान भएको थियो र यो ऐतिहासिक श्रमदान गरिएको ठाउँमा चाहिँ अचानक प्रकृतिलाई हामीले छेक्न सकिँदैन भने जस्तै हिजो बाढी आएको थियो र बाढी आएपछि चाहिँ तपाईँको यहाँनिर निकै मात्रामा चाहिँ माथिबाट नहर बगेर आएर पानी आएको थियो र पानी आएपछिको यो जुन नयाँ संरचना बनाइएको छ, ड्रेन बनाइएको छ, यसलाई चाहिँ तपाईँको जुन यो तपाईँ देख्न सक्नुहुन्छ, यसलाई त केही पनि गरेको छैन। हेर्नुहोस्, जस्ताको तस्तै छ, केही पनि क्षति भएको छैन, अलिकति बालुवा मात्रै पसेको छ र तपाईँ देख्न सक्नुहुन्छ माथिसम्म नै खासै त्यस्तो क्षति गरेको छैन, हामीले देख्न सक्छौँ र अलिअलि बालुवा मात्रै पसेको छ र यो साइडमा यसरी मजबुत तरिकाले यहाँनिर हामीले चाहिँ यहाँनिर देख्न सक्छौँ। यसरी चाहिँ टोक्ची लाएर चाहिँ बकाइदासँगले यहाँनिर बनाएको कारणले गर्दाखेरि यो संरचनालाई केही पनि गरेन। हिजोको जुन बाढी आएको ड्रेनमा चाहिँ बग्दै आएको जुन पानीले चाहिँ असर गरेको छैन भने यहाँनिर यस्तो छ। र यहाँ के भन्नुहुन्छ बुवा?
हे भयो जन्म हरेको छैन।
अँ
जन्म त के भएको छैन नि हामी।
छैन, जन केही भएको छैन।
अब खेत त हऱ्यो, अब यसले फेरि अब सचाउनै पऱ्यो नि त होइन।
अँ अँ
अलिअलि चाहिँ होइन यसो छिटफुट चाहिँ तपाईँको देखियो, तर खासै त्यस्तो क्षति भएको छैन नि होइन?
हजुर
संरचना त देखिँदैछ नि होइन?
हजुर, अब खेती भएकै भन्नु पऱ्यो,
हजुर,
के गर्नु भयो बाढीले।
कति वर्ष पो पुग्नुभयो तपाईँ?
त्यही त।
हजुर, म 72 मात्रै हो,
कति वर्ष पुग्नुभयो? 72 वर्ष। हिजो दिनभरि काम गर्नुभयो है। नाम त के पो हजुरको?
मेरो आयबहादुर।
आयबहादुर राई।
हजुर,
कहाँ यहीँ स्थानीय हुनुहुन्छ कि?
होइन म 5 थर घर चाहिँ यहाँ नानीहरू पढ्छ कि, अनि यसो।
हजुर, ए हजुर हजुर। ल, हाम्रो बुवा पाहुना हुनुहुँदो रहेछ यहाँनिर। ए हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल, यहाँनिर बालुवा पसेको छ। ल, यहाँनिर चाहिँ यसरी चाहिँ ड्रेन बनाएको जुन संरचना छ हामीले देख्न सक्छौँ। यहाँनिर यसरी चाहिँ हल्का क्षति भएको छ, यो केही भत्किएको छैन होइन, भत्काएको छैन। यहाँनिर हामीले देख्न सक्छौँ बालुवा चाहिँ पसिरहेको छ, किनभने पानी बगेकोले गर्दा यस्तो छ होइन। तर केही छैन भनेर चाहिँ श्रमदाताहरू हिजो पनि एक्साइटेड एकदम जोसिलोका साथ भोलि गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। ल, यहाँनिर यसरी छ है, म तपाईँहरूलाई देखाइरहेको छु। ल, यहाँ धरान 10 को चाहिँ ड्रेन यसरी नारायण पथबाट नारायण चोकसम्मको हामीले ड्रेन यहाँनिर देख्न सक्छौँ। यसरी चाहिँ ल है, म तपाईँहरूलाई अपडेट गराउनको लागि आएको छु। ल, यसरी चाहिँ ड्रेन म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँबाट चाहिँ नाली, यो पुरानै नाली हो, ड्रेन हो, यहाँबाट पानी आइरहेको छ, हामीले देख्न सक्छौँ। भने यहाँनिर चाहिँ तपाईँको यसरी यहाँनिर संरचना बनाइएको छ यसरी ड्रेन। ल, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्। ल नमस्कार है हजुर। हजुर, यो एकदम
ढुङ्गा ढुङ्गा क्या ढुङ्गा ल्याएर त्यो उता पानी पन्साइदियो भने त हिजो खोला त यहाँ त वरपर थियो होइन, उता जान्छ नि। त्यसो गर्नु नि, ढुङ्गा माथि लगाइदियो भने त ऊ नै हुँदैन। हेर यो मेरो फुपा, आफ्नै फुपू हो, मेरो फुपूको।
ल दर्शक महानुभावहरू, म तपाईँलाई देखाइरहेको छु यहाँनिर यसरी। यो किनभने चाहिँ यो यत्रो ठुलो चाहिँ पानी किन आउँछ भन्दाखेरि माथिबाट सबैको चाहिँ ड्रेनमा चाहिँ पानी ढोलिएर आउँछ नि त, त्यसले गर्दा पनि यहाँनिर एकदम ठुलो आउँछ। यहाँनिर ठुलो पानी आइसकेपछि चाहिँ यहाँनिर सानो छ यहाँनिर ड्रेन, हेर्नुहोस्, यो पहिलाको पुरानो सानो छ, त्यसले गर्दा पनि ठेक्न सक्दैन यहाँनिर होइन। त्यो भएर पनि यसरी क्षति हुनसक्छ होइन। त्यही भएर चाहिँ त्यो यहाँनिर ठुलो बनाउन खोजिएको, तर बनाउँदा बनाउँदै पनि निकै मात्रामा नै पानी हिजो आयो, जसले गर्दा पनि यहाँनिर वरिपरि घरको वरिपरि पनि केही क्षतिहरू यसरी पुगेको छ। ल आज बनाउने भन्ने कुरो छ। आज पानी रह्यो भने आज फेरि युद्ध स्तरमा काम हुनेछ। पानी नै पर्यो भने त सायद हुँदैन होला। यस्तो छ हिजोको पानीले। नमस्कार है हजुर, बाटो बनाउँदै हुनुहुन्छ?
नमस्कार नमस्कार। अब यो अझै 3 महिना बाँकी छ पानी आउनु।
हजुर होइन, यो ठाउँमा त सर निकै पो पानी आउँदो रहेछ नि, माथिको सबै ढोलिएर आउँदो रहेछ नि त।
यो पानीले गर्दा मान्छेले घर पनि लान्छ। यो भनेको यसको दुःख यो एकछिन आउँछ, आएपछि बगाएर लान्छ सबै, यो घर पनि जान्छ यिनीहरू।
यो तपाईँको यो बाटो र ड्रेन चाहिँ पहिल्यै बनाउनु पर्थेछ नि त होइन?
यो
हिउँदोमै मतलब यस्तो पानी अब त वर्षायाम सुरु भयो नि त।
उहिलेदेखिको दुःख नै यस्तो हो यहाँ।
ए उहिलेदेखिको है यस्तो हो।
उहिलेदेखिको थियो, हामी यहाँ जन्मेदेखि नै
यो पहिल्यै ठुलो बनाइसकेको भए अहिले यो यसरी हुने थिएन छ।
यस्तै हो, पहिलाको टेक्निक हो यो दुःख।
अब यत्रो सानो बनायो सबै यो त माथि फुस्रे 13 नम्बरबाट चाहिँ यता ढोलिएर आउँदो रहेछ। यत्रो सानोले कहाँ ठेक्न सक्दो रहेछ त?
यो त पहिलाको हो।
हजुर यो ठुलो बनाएपछि चाहिँ ठिक्क हुन्छ होला अब।
अब यसलाई पनि ठुलो बनाउँदाखेरि भन्दाखेरि पनि यसलाई चाहिँ के गर्नुपर्ने, यो बनाउँदा बनाउँदा यतापट्टि चाहिँ गाह्रो यो ढुङ्गाहरू लगाइहाल्नु पर्ने हो।
हजुर हो
अनि यो घर घरको पानी छैन, यो ड्रेनमा पठाउनु पर्ने। त्यही भएपछि यसले पनि अनि यो बाटोको पानी एउटै
ए हो हो, घर घरकोले पनि बढी हुने ठुलो हुने भयो होइन?
ऊ त्यहाँबाट आउँछ नि, त्यो पाइपबाट पाइपबाट।
हजुर हो ए हो पाइपहरू निकालिएको रहेछ। यो निकै ठुलो आउँदो रहेछ।
यसको दुःख यही हो, सबभन्दा
आमामा
नमस्कार दाजु।
नराम्रो यही हो, वर्षैपछि आउने हो यो बेल।
होइन, हिजो मात्रै त्यति ठुलो आउँथ्यो कि सधैँ सधैँ त्यत्रै आउँथ्यो?
होइन हिजो पनि ठुलो आएको होइन, हिजो पनि त अस्ति 6 घन्टा परेको त धेरै ठुलो, तर यो खाल्डो थिएन, यहाँ थियो नि त होइन।
हो
अनि घरभित्र पस्यो पर टोइलेट पस्न, यसले गर्दा पस्नु पाएन, तर यो क्षति त गर्यो।
पस्नु चाहिँ पाएन।
ए नत्र पहिला चाहिँ घरतिर पनि पस्थ्यो है,
पहिला चाहिँ पस्थ्यो।
पहिला त यो नखन्दाखेरि चाहिँ टोइलेटभित्र पस्ने।
यो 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 कता कताको पानी चाहिँ यस्तो डोलिएर आउँछ?
यो पानी त अब माथिबाट नि सबै यो ड्रेनमा हालेको छ, त्यहाँ बाइक यसो होइन आधी आधी पठाउनु पर्छ, आधी उता पठाउनु पर्छ, सबै यता हालेको छ।
13बाट होइन, साइडतिर छैन।
अनि हेर्नु नि कति दुःख गरेको, कति रुनु मन लाग्यो होइन हिजो बगाएको त।
हो तर्क कति
मै यहाँ मलाई नै झन् बगायो नि, यहाँ चुट्टै चोट लागेको छ उतापट्टि।
हो
म त थिएँ त मेयर थिएँ, अनि मेयरको पछि म थिएँ, त्यहाँ छेक्नु नहुने रहेछ काठ, त्यो प्लाउड लगाएर छेक्यो नि।
कति मेहनत गरेर बनाएको होइन। हो
अब यो एकछिन आए पनि त होइन, एकछिन मात्रै आउने हो क्या।
हो एकछिन
पानी जति लामो लामो पर्छ नि, लामो पऱ्यो भने लामै आउँछ, एकछिन मात्रै परेको त्यो आधी घन्टा मात्रै हो नि त।
हो
अनि त्यो प्लाइवुडले नछेक्नु पर्ने हामीले, हामीले
हो तपाईँहरू झन्डै बगायो,
हामी चाहिँ ढलाईलाई बचाउनको लागि गरेको झन्डै
बचाउनुको लागि गरेको, तर यत्रो यत्रो ढुङ्गा बगाएर यहाँ हानेर मलाई चोटै चोट छ।
झन्डै बगायो। ए हजुरलाई
अर्को भाइको त मोबाइल पनि हरायो, एउटा कालो भाइ थियो नेपाली चाहिँ हरायो।
मोबाइल हरायो नि।
ए मोबाइल हरायो है?
उसलाई पनि बगायो, तान्यो, मलाई पनि तानेर बचाएको।
ओहो
यहाँ मात्रै पसेर मान्छे एकछिनमा खतम बनाउने,
हो
भनेपछि यो के अरे अलिकति पानी नपर्ने समयमा नै बेलैमा गरेको भए होइन?
त्यस्तो डेन्जर थियो। अलिक होइन, अलिक पछि गर्नुपर्ने मेरो विचारमा चाहिँ।
बनाऊ
यो अब अझै असार साउन भदौ 3 महिना छ नि त, आजदेखि त के अगाडि बढाउनु पर्ने।
कि अगाडि बनाउनु पर्, त्यो पहिला बनाएको थियो नि माथि, हो त्यही बेला कि बनाउनु पर्थ्यो। त्यो माथि पानी ट्याङ्की थिएन त्यहाँ
त्यतिखेर सुरु गरेको भए त भ्याउँथ्यो।
फेरि छेक्थ्यौँ भयो नि त त्यतिखेर।
बनाएको।
त्यतिखेर त अब अध्यक्ष र मेयरको विवाद भयो। अब हामी चाहिँ यहाँ अध्यक्षको पछि लाग्यौँ होइन, आधिकारिक पनि भएन। अनि मेयरले आधिकारिक नभए कहाँबाट गरेको भनेर चाहिँ आदि चाहिँ बनाउँदै थियो। त्यतिखेर सुरु गरेको भए चाहिँ विरोध गर्यो नि त अध्यक्षले, त्यतिखेर गरेको भए चाहिँ केही हुँदैन थियो, त्यस्तो क्षति हुँदैन थियो।
केही हुने क्षति हुने। ए
अध्यक्षज्यू आउनु भएको छ कि छैन?
हजुर अध्यक्ष हिजो आएन, अहिले बिहान पनि दिएको छैन, म त भर्खर उठेको, हिजो
हाम्रो अहिले बिहान
ए
सट्राक्कै जिउ दुखेर बगाएर ऊ यहाँ पसेको भए चाहिँ मान्छे स्लिम।
चिलिम होइन, अनि डर लाग्दो सेउती सर्दो नै बग्ने रहेछ
चिलिम हुन्थ्यो, चिलिम
हजुर
होइन?
रहेछ, ठुलो आउँदो रहेछ, ठुलो।
एकछिन आउँछ डरलाग्दो, तर पानी जति लामो पऱ्यो त्यतिकै डेन्जर हुन्छ यो।
हो आज
अब झन् खतरा भयो हामीलाई। ऊ त्यो राति हेर्नु हिजोसम्म थियो होइन, यस्तै गयो। अब अहिले आज पानी परेन, यो पनि जान्छ, यो घर पनि जान्छ, यो स्टोर रुम हो जान्छ। अब हामीले जति छिटो गरेन भने उता खाँदै जान्छ।
कटान बढेर
भनेपछि आज पनि गर्नुपर्ने अवस्था।
आज पानी रहने सम्भावना त त्यति देखिँदैन।
पानी त खै अब यो मौसम हो अहिले असारको, अनि अब खेतीबारी गर्ने मौसम हो नि त्यतिखेर त होइन।
उसको
हामी अब पानी रहन्छ भनेर कसरी भन्नु, पानी त अब सुरु पो हुँदैछ त होइन। अनि यसको लागि चाहिँ अब हामीले
वर्ष एक दुई दिन मात्रै पानी परेन भने त सकिन्छ नि त काम त यो। अनि के नै यो त जोगिन्छ नि यो छेउछाउकोहरू सबै।
यो चाहिँ यो हेर्नु नि, यहाँबाट त्यो पानी पाइपबाट आइरहेछ, यहाँबाट आउँछ होइन, यहाँबाट सबभन्दा ठुलो उयो ठुलो घर यहाँ त्यो वाल भत्किन आइरहेछ।
अँ यहाँबाट। हजुरको नाम?
चर्किसकेको छ।
मेरो कर्नर लिम्बू हो, यही हो घर।
ए ल हुन्छ त।
हामी यहीँ जन्मेको, यहीँ हुर्केको, यो खोलाको बारेमा सबै छ।
ल हजुर
तर हिजो चाहिँ ठिक नै भएको, झन्डै बगाएको खोलासँग चाहिँ सानो ठुलो होस् कहिले खेलवाड गर्नु हुँदैन।
जान्नु हजुर हजुर
त्यहाँ यो यहाँ खाल्टामा मात्रै पसेको भए त मान्छे चिलिम बनाउँदैन, त्यो तारले घोचेर होइन, रडले घोचेर चिलिम बनाउँथ्यो नि।
चिलिम बनाउँछ। हो नि हो नि, चिलिम बनाउँछ।
झन्डै जोगियो भयो, ईश्वरले चाहिँ बचायो होइन, तर दुःख चाहिँ लागेको चाहिँ हामीले मिहिनेत गरेको
हजुर मेहनत
दिनभरिको मेहनत एकैछिनमा स्वाहा बनाइदियो।
माया पनि लाग्यो नि। अब मेयर एक्लै खटिरहेछ, अरूले साथ दिनु पऱ्यो, साथ दिने भएकै झन्डै।
हो जाने हो।
धन्यवाद।
ल हस्, ल यहाँको स्थानीय हाम्रो सर हुनुहुन्थ्यो, उहाँलाई साह्रै राम्रो कुराहरू गर्नुभएको छ। ल यहाँनिर चाहिँ यसरी तपाईँहरूलाई अपडेट गराइरहेको छौँ र आज चाहिँ सायद मौसमले साथ दियो भने यहाँनिर फेरि भव्य श्रमदान हुनेछ। हामीले यहाँनिर जुन तपाईँहरूलाई मैले देखाइरहेको छु यहाँनिर यसरी यो चाहिँ निकै भएछ। यो ड्रेनमा चाहिँ यो पानीले दुःख दिएको, घरभित्र पनि छिर्थ्यो अरे पहिला, त्यसले गर्दा पनि यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने हिसाबले चाहिँ मेयर साहबले जुन ठुलो ड्रेन बनाउनु खोज्नुभएको, तर अब त्यही त प्रकृतिलाई हामीले चिन्न सकिँदैन। वर्षायाम पनि फेरि छ, कतिखेर पानी पर्छ कतिखेर बाढी आउँछ थाहै हुँदैन, जसले गर्दा हिजो अचानक त्यो घटना घट्यो। त्यसले गर्दा पनि हिजो काम गरेको चाहिँ उपलब्धिमूलक चाहिँ खासै देखिएन, तर अब केही छैन, यस्तो हुन्छ। र आज मौसमले साथ दियो भने भव्य आज त्यो अलिअलि क्षति भएकोलाई चाहिँ रिपेयर गरिनेछ अथवा पुरा गरिनेछ। ल हेर्नुहोस् यहाँनिर माथिसम्म तपाईँको नारायण पथ माथि छ, त्यो देख्न सकिन्छ। नारायण पथको चोक छ त्यहाँनिर, त्यहाँबाट नै माथिसम्म लगिनेछ, हामीले देख्न सक्छौँ। ल हिजो हेर्नुहोस् यसरी चाहिँ रडहरू बुनेर रेडी अवस्थामा राखिएको थियो, तर माथिबाट बहल पानी आएर चाहिँ समस्या भयो। ल यहाँनिर अझै तयारी अवस्थामा छ, सबै सामानहरू छ, मेसिनहरू छ होइन यहाँनिर। ल अब चाहिँ घाम आयो भने आज फेरि खतरा काम हुनेछ। ल हेर्नुहोस् यस्तो छ माहौल। मेसिन, ल मसला बनाउने मेसिन पनि यहाँनिर यसरी छ, तयारी अवस्थामै छ। हेर्नुहोस् यहाँनिर बालुवा गिटी यहाँनिर सबै रेडी अवस्थामा छ। यहाँनिर रड बुनिसकेको अवस्था। ल हेर्नुहोस् यस्तो छ है आजको। यहाँनिर तपाईँको अहिले 6 बजे चाहिँ म तपाईँहरूलाई रिपोर्टिङ गरेर देखाइरहेको छु। ल यस्तो अवस्थामा देख्न सकिन्छ। ल यहाँनिर हेर्नुहोस् त, ड्रेन त पहिलाको ड्रेन त यस्तो पो अवस्था छ त। ल सानो थिएछ, त्यो भएर चाहिँ यो यहाँको बस्तीलाई चाहिँ असर पार्थेछ। ल यत्रो सानो अनि माथिबाट आउँछ अनि तपाईँको ठुलै आउँछ अनि पानी, अनि यत्रो सानोमा कहाँ आँट्नु, त्यसले गर्दा दुःख पाइरहेको रहेछ यो ठाउँमा। तर अब नयाँ बन्दैछ, ठुलो बन्दैछ, अब पक्कै पनि राम्रो हुनेछ।